र यति गरिसकेपछि अब हामीले के देख्न सक्छौँ त भन्दाखेरि जुन हामीले क्यापकटमा एडिटिङ गरेको भिडियो पनि हाम्रो यहाँनिर छ र क्यापकटको के पनि रहेको छ त भन्दाखेरि वाटरमार्क पनि रहेको छ। तपाईँले भिडियो एडिटिङ गर्ने क्रममा चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ तपाईँको आफ्नो च्यानलको लोगो त तपाईँले पक्कै पनि राख्नुहुन्छ नि, होइन र? अब हामीले यो भिडियोमा पनि आफ्नो च्यानलको लोगो हामीले राख्नुपर्ने हुन्छ। तपाईँले सुरुमा चाहिँ क्यापकटमा तपाईँले भिडियो एडिटिङ गर्नुहुँदाखेरि चाहिँ लोगो चाहिँ तपाईँले यहाँ राखे पनि हुन्छ अथवा यो साइडमा राखे पनि हुन्छ। मैले जसरी पनि होइन यो लेफ्ट साइडमा मैले राख्ने गर्छु। अब मैले आफ्नो च्यानलको लोगो म राख्नेछु र मैले आफ्नो च्यानलको लोगो राख्दाखेरि चाहिँ क्यापकटको जुन लोगो रहेको छ त्योभन्दा माथि म राख्नेछु र ठ्याक्क क्यापकटको लोगोलाई पनि म छोपिदिनेछु र म आफ्नो लोगो राख्नेछु। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, क्यापकटको लोगोलाई हामीले चाहिँ छोप्न सक्छौँ र हामीले चाहिँ त्यसरी हटाउन सक्छौँ। चाहिँ तपाईँलाई चाहिँ यो आफ्नो च्यानलको लोगो राखेर म देखाउनेछु। अब हामीले चाहिँ फोटो राख्नको लागि चाहिँ तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले आफ्नो च्यानलको फोटो चाहिँ तपाईँले राख्नुहोला। र तपाईँले चाहिँ आफ्नो च्यानलको लोगो चाहिँ एड गरिसकेपछि तपाईँले यसलाई यहाँनिर मिलाएर तपाईँले चाहिँ राख्नुहोला। सबभन्दा सुरुमा चाहिँ तपाईँले यो फोटोलाई चाहिँ तपाईँले सानो बनाउनुहोला। ठिक्क तपाईँले कत्रो तपाईँले राख्न चाहनुहुन्छ त्यत्रो बनाउनुहोला र बनिसकेपछि तपाईँले यसलाई चाहिँ यहाँनिर मिलाएर राख्नुहोला। र मैले चाहिँ आफ्नो च्यानलको फोटो मैले यहाँनिर मिलाएर राखिसकेको छु र राखिसकेपछि तपाईँले यो फोटोलाई चाहिँ अब अन्तिम समय चाहिँ यसरी लानुहोला, होइन? जहाँसम्म तपाईँको भिडियो रहेको छ त्यहाँसम्म तपाईँले चाहिँ यो जुन तपाईँको च्यानलको यो लोगोलाई तपाईँले चाहिँ राख्नुहोला। अब यति गरिसकेपछि तपाईँले यो भिडियोलाई चाहिँ तपाईँले एक्सपोर्ट गर्नुहोला। तपाईँले एक्सपोर्टमा तपाईँले चाहिँ टच गर्नुहोला।